नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
पहाड भन्छौँ जहाँ खान पाएको छैन, यहाँको अवस्था पनि एकदम कर्णालीभन्दा पनि तल खस्या छ। डाटाहरू छन्। हामी पोषणमा पनि यहाँहरूलाई केही मौका पाउला। आज पनि हामी किशोरीहरूलाई बोलाउँदैछौँ, अर्को दिन हामी महिलाहरूलाई पनि बोलाउँछौँ। अर्को पनि तालिमहरू हाम्रो छ, त्यसमा पनि कसो खानु पर्छ, विषादी त गर्नै हुँदैन। जस्तो कि हामी अघि पनि नारायण प्रसाद गौतमजीले भन्नुभयो, पहिलेको मान्छेहरू हाम्रो बाजेहरू एकदम निरोगी हुनुहुन्थ्यो, 5 वर्ष बाँच्नु भएको थियो, आजीवन सामान पढ्नुहुन्थ्यो, पहिले पढेको मान्छे होइन, एक हप्ता दिन भन्नुहुन्थ्यो। र
यो हामीले बनाउने कार्यक्रमहरू चाहिँ नि जनताको चाहिँ जीवनस्तर उठाउने, जनता जनस्वास्थ्यलाई चाहिँ एउटा चाहिँ मा चाहिँ सकारात्मक प्रभाव पार्ने खालका चाहिँ कार्यक्रम ल्याउनुपर्छ। सबै यहाँ जनता भनेको चाहिँ बालबालिकादेखि लिएर महिला, दलित, जनजाति, किसान, मजदुर, युवा सबैका कार्यक्रमहरू हामीले ल्याउनुपर्छ। उनीहरूका चाहिँ ठाउँमा चाहिँ पुग्न सकेनौँ भने हाम्रो कार्यक्रमै अपाङ्ग हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ सबै हाम्रो वडाको कार्यक्रमहरू तपाईँहरू हेर्नुहोस्। यहाँ बालबालिकाका कार्यक्रम छ, यहाँ चाहिँ महिलाका कार्यक्रम छ, दलित जनजातिका कार्यक्रमहरू छ, किसानका कार्यक्रमहरू छ, त्यस्तै गरेर चाहिँ लागु औषध नियन्त्रणका कार्यक्रमहरू छन्, वातावरण सरसफाइका कार्यक्रमहरू छन्। हाम्रो चाहिँ 5-6 लाख 7 लाख रुपियाँ चाहिँ हामीले चाहिँ यस्ता कार्यक्रममा किन राखेका त भन्दाखेरि यसले जनताको जीवनस्तर उठाउनको लागि, उनीहरूको स्वास्थ्यको लागि, उनीहरूको जीविकोपार्जनको लागि एउटा चाहिँ आधार नै त्यही हो, तालिम नै हो, पहिला त सिप नै हो। त्यो सिप दिनुपर्छ भनेर नै हामीले यी कार्यक्रम राख्यौँ। गत वर्ष पनि हामीले चाहिँ थोरै राखेको थियौँ, होइन यसलाई चाहिँ आकार बढाउनुपर्छ भनेर यसपाल कृषक तालिमको लागि 2 लाख रुपियाँ राख्यौँ। तपाईँहरू हेर्नै हुन्छ, अन्यत्रको अभ्यास हेर्नुहोस्, अन्यत्र चाहिँ 2 लाखको कार्यक्रमले 3 दिने कार्यक्रमभन्दा बढी अवश्य नै हुँदै हुँदैन। 3 दिने कार्यक्रम यही तालिममा सिद्धिन्छ। 10-15 जना जम्मा गर्यो, 3 दिनको तालिम दियो भने अनि चाहिँ प्रशिक्षक अनि अरू यताउता खर्च सिद्धिन्छ। तर मैले उहाँ यो टाढाबाट आउनु भएको छ, कतिपयले भन्छ निजगढमै संस्था थियो नि, वीरगन्जको संस्थालाई किन दिएको भन्ने कुरा आयो। मैले त टाइटली उहाँलाई के भनेको छु भने यो हाम्रो चाहिँ नि तालिम भनेको चाहिँ नि अलिकति महत्त्वाकाङ्क्षी छ यो कार्यक्रम। उहाँहरूलाई चाहिँ मैले टाइटली काम गरेर के भने त भने यो हाम्रो चाहिँ काम लामो छ है, जैविक विषादी तयारी गर्ने हो। हामीले चाहिँ यो विषादीयुक्त खानाबाट हाम्रो जनस्वास्थ्य खराब भयो भन्ने कुरा यहाँ रामशरण सरले भन्नुभयो, यहाँ चाहिँ नारायणजीले भन्नुभयो, धेरै कुराहरू तपाईँ हामीलाई पनि थाहा छ। अहिले भर्खर पानीको अम्लीय वर्षा भयो, माटोसहितको वर्षा भयो भन्ने कुरा हामीले सुन्यौँ। हाम्रा चाहिँ सानैदेखिको चाहिँ क्यान्सर पीडित बालबच्चाहरू, ब्लड क्यान्सर, अनेक छालाका क्यान्सरहरू, अनेक प्रकारका रोगहरू, ग्यास्ट्रिकहरू, अनेक प्रकारका रोगहरूबाट हामी प्रसिद्ध छौँ। यो सबै हाम्रो चाहिँ खानपानकै कुरा हो। खानपानमा अनब्यालेन्स भयो, विषादीयुक्त भयो। अब हामीले चाहिँ जनस्वास्थ्यको लागि पनि ध्यान पुर्याउनु परेको हुनाले चाहिँ नि अब हामीले चाहिँ हाम्रो वडामा चाहिँ पहल गर्नु पर्यो, जैविक विषादी युक्त तरकारी खेती गर्नु पर्यो। अनि हामीले खाद्यान्नमा पनि विषादी प्रयोग गरिराखेका छौँ, त्यसको असर चाहिँ हाम्रो चाहिँ हामीलाई पर्यो।
प्रतिबन्ध गर्नै पर्ने खालको जात हो भनेर केही जातहरूमा प्रतिबन्ध गरेको थियो।
खाना नजानेर कुपोषण भयो होला होइन। त्यस्तो यो भकारी हुन्छ हो कि होइन? म यसो त मधेसतिरको मान्छे हो। घरको अगाडि भकारी, बारीमा तरकारी, बारीमा कट्ठा होइन बिघौँ बिघौँ तरकारी हुन्छ। घरको अगाडि भकारी, बारीमा तरकारी, घरभित्र दही दुध माछा मासुको भण्डार पुरै फ्रिजहरूमा सजाएर राखेको हुन्छ। घर बाहिर भकारी, बारीमा तरकारी, घरभित्र माछा मासु र दुध दहीको भण्डार, त्यही पनि घरभित्र कुपोषणको शिकार छ। त्यस्तो छ। त्यस्तो घरमा पनि कुपोषित छ भने के होला? त्यस्तो खाना नपाएर हो, नजानेर। त्यो हामी पोषण अघि पनि सरले भन्नुभयो कति तालिमहरू हुन्छ, अब एक घन्टा ढिलो आयो, सबैलाई हतार हुन्छ, अनि केही कुरा भयो घरमा जाने बित्तिकै अब आफ्नो काममा लाग्नुपर्छ, पछि तालिमपछि केही थाहा हुँदैन, कापीमा लेख्या हुन्छ, कापी पढ्ने पनि फुर्सद हुँदैन होइन। तर यो तालिममा हामी त्यस्तो गर्दैनौँ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।